संसारका विषय धेरै कुराहरू छन्, त्यो विषयमा सहजीकरण हुन्छ नै भन्ने मलाई लाग्छ। धेरै कुरामा हामी आन्तरिक रूपमा सरकारी तहमा हामी छलफल नै गरिरहेका छौँ। मलाई एउटा कुरा यो अहिले राजस्वको विषयले गर्दाखेरि यो इलेक्ट्रिकल भेहिकलमा जुन हिसाबले अहिले प्रमोसन भइरहेको छ त्यसले गर्दाखेरि कतै फेरि हामी अन्तै जाने होइन भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले विशेष गरेर हेर्नुपर्छ जस्तो लाग्छ। अहिले नेपालमा यो इलेक्ट्रिकल भेहिकलको प्रमोसनले एकदमै राम्रो पिकअप लिइरहेको छ। यसलाई नेपालको ग्रिन एनर्जीको खपतलाई यसले सपोर्ट गरिरहेको छ भन्ने मलाई लाग्छ। र आइप्यानका साथीहरूले केही विषयहरू उठाउनु भएको छ। यी विषयहरूमा हामी सधैँ नै पोजिटिभ छौँ। पिपिए खोल्नेदेखि लिएर पिपिए भएका प्रोजेक्टहरूको पनि सम्पन्न कसरी गर्न सकिन्छ, आरसिओडीदेखि लिएर अरू विषयहरूमा के कुरामा हामी सहजीकरण गर्न सक्छौँ त्यो विषयमा हामी सधैँ तयार छौँ। बरु अहिलेसम्ममा हामीले 10,000 मेगावाटको पिपिए गरिसकेका छौँ। 3,3500 मेगावाटको प्रोजेक्ट आइ नै सकेको छ। करिब 3,3500 मेगावाट अन्डर कन्स्ट्रक्सनमा छ। केही प्रोजेक्टहरूको फाइनेन्सियल क्लोजरको समस्याहरू पनि देखिन्छ। ती प्रोजेक्टहरूलाई पनि चाँडै सम्पन्न गर्नेतिर लागौँ र हामी टार्गेट राखेर जुन 28,000को टार्गेट राखेको छ त्यो पुरा गर्नलाई प्राइभेट सेक्टर नै हो नेपालमा अहिलेको ऊर्जा क्षेत्रमा सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। यहाँहरूलाई सहजीकरण गर्नमा हामी सधैँ तयार छौँ। र अरू केही विषयहरू मेरो आफ्नै पनि चाहिँ केही चाहिँ समस्या, विद्युत प्राधिकरण पनि हामी तपाईँहरूसँगै छौँ। ऊर्जा क्षेत्र राम्रो हुनु, विद्युत प्राधिकरण राम्रो भएन, विद्युत प्राधिकरण राम्रो गर्न सकेन भने तपाईँहरू पनि समस्यामा पर्छ, सबै समस्यामा पर्छौँ। त्यो भएको हुनाले विद्युत प्राधिकरणलाई पनि कसरी अगाडि बढाउने, कसरी राम्रोसँग अगाडि बढाउने, ट्रान्समिसन लाइनमा, वितरण लाइनमा खपतलाई कसरी बढाउने र उत्पादित विद्युतलाई कसरी एक्सपोर्ट गर्ने र खपत बढाउने भन्ने विषयमा हामी गम्भीर रूपमा लागेका छौँ। सोलरदेखि लिएर हामीले ट्राई सिजनको इनर्जीलाई मिट गर्नलाई 800 मेगावाट भन्नुभयो, 800 मेगावाट होइन, हरेक वर्ष थप्दै जान्छौँ। यो 800 मेगावाट यसपालिको लागि आएको हो। यो चाहिँ प्रत्येक वर्ष सोलरको चाहिँ क्वान्टम हामी थप्दै जान्छौँ। कति जेनेरेसनमा आउन सकिन्छ, आउनु होला भन्ने नै मेरो आग्रह हो। र जसरी पनि हाम्रो जुन उत्पादन कस्टलाई घटाउनुपर्छ।